तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
कलाकार प्लस मोडल भन्नु।
मोडल पनि है।
हजुर।
कतिवटा गीतमा भनौँ न मोडलिङ गरिसक्नुभयो?
गऱ्यो होला 13-14 वटा नि।
13-14वटा।
हजुर।
कस्तो किसिमको गीतमा गर्नुभयो?
लोकपप अनि लोकगीत भन्नुपर्छ, लोकगीत अनि सेलो गीतहरू।
लोक है, सेलो गीत है।
हजुर।
कुनमा चाहिँ बढी काम गर्न मजा आउँछ?
काम गर्नु त सबैमा एउटै हो, गर्नु आउनेलाई सबैमा एउटै हो होइन, नआउनेलाई जुन पनि गाह्रो हुन्छ।
ए है, तपाईँ आफैले आफैलाई भन्नुपर्दा होइन, तपाईँले चाहिँ कुनमा बढी तपाईँ सन्तुष्टि हुनुहुन्छ?
हजुर। हजुर।
एज अ सेलो गीत, एज अ लोकगीत होइन, कुनमा
हजुर। मैले चाहिँ अहिले सेलो भन्दा पनि लोकगीतै धेरै गरेको छु।
लोकगीत धेरै गर्नुभएको छ?
हजुर।
स्टेज पर्फर्मेन्स पनि गर्नुहुन्छ है?
एकदम।
विशेष त स्टेज पर्फर्मेन्समा चाहिँ कस्तो किसिमको गीतहरूमा डान्स गर्नुहुन्छ?
स्टेजमा चाहिँ भन्नुपर्दाखेरि अब आइटम गीतहरूमा अनि त्यसपछि नेपाली गीतहरूमा पनि उस्तै उस्तै भन्दा पनि आइटम गीतहरूमा चाहिँ अलिकति धेरै फोकस, अहिले त धेरै फोकसै जाने आइटम गीतहरूमा हो होइन, त्यही भएर पनि आइटम गीतहरूमा।
आइटम गीतमा चाहिँ तपाईँ नाच्नुहुन्छ है?
हजुर। अनि नेपाली गीतहरूमा पनि नाच्छु, नाच्न त होइन, तर धेरै फोकस चाहिँ अब आइटम गीतहरूमा।
नेपाली आइटम कि हिन्दी आइटम?
नेपाली अब कतै अब हिन्दीहरू पनि हुन्छ भने हिन्दीमा पनि गरिन्छ। हजुर।
ओके, कति भयो यो लाइनतिर आउनुभयो
यो फिल्ममा लागेको 3 वर्ष भइसक्यो।
हो?
हजुर।
के रहेछ त यो फिल्डमा लगाइरहँदा के पाउनुभयो, कस्तो लाग्यो, के के गुमाउनु भयो, के पाउनुभयो?
किनकि मेरो बच्चैदेखिको एउटा सोख पनि हो, मेरो दिदीहरू पनि यही फिल्डमा लाग्नुभएको थियो, विवाहपछि अलिकति टाढा टाढा हुनुभयो, अनि एउटा दिदी चाहिँ अहिले पनि लागिरहनु भएको छ। उहाँहरू पछि चाहिँ अनि मलाई पनि सानैदेखिको इच्छा भएर म यही फिल्डमा लागेको हुँ।
हजुर, कस्तो छ घर परिवारबाट तपाईँलाई सपोर्ट छ या तपाईँको आफ्नै जिद्दीले लाग्नु भएको के हो?
होइन, घर परिवारबाट भनेपछि मेरो दिदी लागेपछि दिदीले सपोर्ट त गर्ने भइहाल्यो होइन, त्यति सपोर्ट त छ। हजुर।
यहाँ घर कहाँ भन्नुभयो?
मेरो घर सिन्धुली।
सिन्धुली।
हजुर।
काठमाडौँमा कति भयो आएको?
काठमाडौँमा 8-9 वर्ष भइसक्यो।
8-9 वर्ष भयो।
हजुर, अलिक सानैबाटै नै हो काठमाडौँमा।
ए, सानैबाट आउनुभयो अनि 3 वर्ष मात्र भयो यो क्षेत्रमा आउनुभयो है?
हजुर।
त्योभन्दा अगाडि के के गर्नु
त्योभन्दा अगाडि चाहिँ अब पढाइ थियो, पढाइ त्यसपछि अलिकति अरू अरू कामहरू पनि थियो, अनि पछि चाहिँ अनि यो फिल्डमा।
पढाइ? सुरुमा कुन गीतमा नाच्नुभयो? I mean कुनै त्यो म्युजिक भिडियो हो या कुन गीतमा चाहिँ तपाईँले पहिलोचोटि स्क्रिन सेयर गर्नुभयो?
ए स्क्रिन भन्नाले पहिला त स्टेज प्रोग्राममै थियो, त्यसपछि लिएर चाहिँ भिडियो, अनि आजभोलि त भिडियो पनि अनि स्टेज प्रोग्राम पनि।
व्यस्त हुनुहुन्छ आजभोलि है?
स्टेज प्रोग्राममा चाहिँ व्यस्त नै छु आजभोलि। भिडियोमा चाहिँ यस्तो भएर पनि हो, कति अब आफ्नो एकजना कलाकार अब गाउने गायक हुनुहुन्छ भने उहाँकै नै कोही राखिदिनुहुन्छ भिडियोमा पनि होइन, त्यही पनि अनि कुनै गीतमा त स्वयं आफू नै खेल्नुहुन्छ होइन, त्यही भएर पनि अलिकति हामीलाई
जस कमाइ म्युजिक भिडियोबाट बढी हुन्छ या स्टेज प्रोग्रामबाट?
यस्तो स्टेज प्रोग्राममा पनि अब हुन्छ, अनि भिडियो पनि अब पाइराख्यो भने भिडियोबाट पनि हुन्छ। हजुर।
भिडियो पनि हुन्छ है।
हजुर।
कुनमा चाहिँ बढी व्यस्त हुनुहुन्छ अहिले, भिडियोमा कि स्टेजमा?
स्टेज प्रोग्राममा अहिले त।
हो है।
हजुर।
सामान्य भनौँ न, तपाईँ महिनामा धेरै व्यस्त हुनुहुन्छ या महिनामा कतिचोटि स्टेज प्रोग्राम ल्याउनुहुन्छ?
कहिले काहीँ त अब एक दुईचोटि पर्छ, कहिले चाहिँ अब 5-6 चोटि पनि पर्न सक्छ, त्यो ठेगानै हुन्न।
प्रायः कहाँ कहाँ जानुहुन्छ तपाईँ प्रोग्रामको लागि?
प्रोग्रामको लागि अब नेपालमा त नेपालभरि त गएको छौँ होइन धेरै ठाउँमा, अनि बाहिर चाहिँ अलिअलि गएको छु।
बाहिर जानु, बाहिर कुन कुन देश जानुभएको छ?
हजुर। कतार अनि मलेसिया।
हो, नेपालमा कमाइ कि बाहिर कमाइ?
कमाइ त बाहिर नै हुन्छ।
सरदर अब कलाकारितामा हुनुहुन्छ होइन, समग्र कस्तो छ कलाकारिता लाइन, कस्तो छ, कसरी बुझ्नु भएको छ
हजुर। कलाकार लाइन त अब गाह्रो त धेरै गाह्रो छ होइन, त्यसलाई अब लिने चाहिँ आफ्नो ठाउँमा हो।
आफ्नो ठाउँमा है? तपाईँले चाहिँ कसरी हेर्नु भएको छ कलाकारिता लाइनलाई, मोडलिङ लाइन, कलाकारिता लाइन कसरी हेर्नु भएको छ?
अब कति मान्छेहरू यो लाइनमा आउनको लागि धेरै अब पैसा तिरेर होइन, भिडियो खेल्नको लागि पैसा तिर्छ होइन, अगाडि अब उसको इच्छा भएर पनि होला होइन, त्यो पनि हो। कति चाहिँ अब कला भएको पनि आउँछ, कला भएकोहरूलाई कति त अब यसमा यो फिल्डमा लिएको हुँदैन होइन। अब अहिलेको चाहिँ आफ्नो मान्छे पनि, आफ्नो मान्छे र पैसा चाहिने हो यो फिल्डमा लाग्ने।
चाहिन्छ धेरै
हजुर।
तपाईँले चाहिँ पहिलो कुन गीतले चाहिँ तपाईँलाई बढी चिनायो?
पहिलो भन्नाले
कुन गीतले चाहिँ तपाईँलाई चाहिँ मिना तामाङ भनेर चिनायो?
त्यो चाहिँ मलेसियामा एउटा सुटिङ भएको थियो होइन,
कुन गीत हो?
त्यो चाहिँ लोकगीतै हो, डान्स भन्नाले अभिनय।
तपाईँले डान्स गर्नुभएको थियो? ए अभिनय।
हजुर।
डान्सिङ बिटको गीत होइन, लोकगीत, अनि त्यो गीत बाटो, अनि प्लस अर्को एउटा पाल्पामा सुटिङ भएको थियो त्यो गीत चाहिँ, अन्त आँखामा गाजल भन्ने, अनि त्यो गीत चाहिँ धेरै मलाई पनि मनपर्छ होइन, अरू धेरै श्रोताहरूलाई पनि मनपर्छ।
आइटम गीतमा नाच्छु भन्नुभयो होइन, धेरै आइटम बाहेकका गीतहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हजुर, मनपर्छ। म आइटम बाहेक गीतहरू पनि, नेपाली टिपिकल गीतहरूमा पनि होइन डान्स गर्छु। म प्रोग्राममा जुन जान्छु, गएपछि त्यहाँको माहौल हेर्छु होइन, माहौल कस्तो छ, त्यसपछि चाहिँ अनि म गीतमा कुन गीतमा डान्स गर्दाखेरि सुट हुन्छ भनेर अनि डान्स गर्छु।
ओके, अब तपाईँ स्टेजमा प्रस्तुति दिइरहँदा होइन, अब तपाईँ एउटा चाहिँ मोडल होइन, हट डान्स गर्नुहुन्छ, हट मोडल होइन, यति लुक्स पनि राम्रो छ, ब्युटिफुल हुनुहुन्छ होइन, त्यो प्रेम प्रस्ताव आउँछ हुँदैन स्टेजमै तपाईँलाई केटाहरूले होइन, भनौँ न तपाईँको डान्स हेरेर त्यस्तो केही आउँछ हुँदैन?
हजुर, आउनु त धेरै आउँछ।
त्यो बेला चाहिँ तपाईँको रियाक्सन कस्तो हुन्छ?
अब त्यो त्यतिखेर त उनीहरूले भन्दाखेरि हामीले पनि अब भन्न त परिहाल्यो होइन, हाँसेर भनिदिने हो।
हाँसेर भन्नुहुन्छ? भनेपछि कुनै त्यस्तो फ्यान छ तपाईँले स्टेज प्रोग्राम गरिरहँदा एकदम मरिहत्ते गर्ने फ्यान होइन, कुनै त्यस्तो छ?
हुनुहुन्छ हुन त होइन, त्यो त मैले लिने हो नि, कस्तो कस्तो किसिमले लिने हो होइन।
कस्तो कुनै एउटा छेड छ तपाईँलाई चाहिँ एकदम धेरै नै मरिहत्ते गरेको होइन प्रोग्रामहरूमा होइन, कुनै त्यस्तो छ
प्रोग्रामहरूमा त त्यस्तो मरिहत्ते गरेको चाहिँ छैन होइन, भन्नु त हुन्छ नि म माया गर्छु यताउता त धेरै भन्नुहुन्छ होइन।
अनुभव सेयर गर्नु? त्यो त सिम्पल भइहाल्यो, त्यो त सिम्पल भयो। कुनै त्यस्तो स्टेज प्रोग्राम जहाँ चाहिँ तपाईँलाई कुनै फ्यान, केटा फ्यानले होइन तपाईँको नम्बर मागेर राखेको है, एकदमकै तपाईँलाई फलोअप गरेको भनौँ त्यस्तो प्रपोज गरेको, त्यसलाई चाहिँ रियल्ली डिपली लिएको भन्ने त्यस्तो केही छ?
हजुर, नम्बर त जहाँ पनि एक दुई ठाउँमा छ नम्बरहरू त प्रायः जस्तो लिन्छ, माग्छ होइन। त्यो म कति दिन्छु पनि, अब कति चाहिँ अब म दिन्न होइन नम्बर।
त्यस्तो भइरहँदा कता कता भनौँ न प्रेम गरौँ कि लाग्यो त्यस्तो लाग्छ लाग्दैन?
होइन होइन, लाग्दैन मलाई। अहिले चाहिँ मेरो कुन म कामलाई माया गर्छु होइन, त्यसपछि चाहिँ अलि पछि सोच, त्यसपछि चाहिँ पछि सोच्नेछु।
एउटा क्वेसन, तपाईँ म्यारिड कि अनम्यारिड?
हजुर, म अनम्यारिड।
म्यारिड होइन।
हजुर,
अब बिहे गर्ने त्यस्तो किसिमको सोच छ कि छैन?
अहिले छैन, त्यो पछि नै थाहा हुन्छ।
कहिले छ, कहिले हुन्छ, कहिले पछि? अब त बेला भएन र?
बेला त अब हुन त आजभोलि 16-17 वर्षमै बिहे हुन्छ होइन, त्यतिखेरदेखि नै हुने हो, तर म अहिले बिहेको लागि चाहिँ मैले सोचेको छुइनँ।
होइन। अब तपाईँ एउटा प्रोफेसनल मोडल हुनुहुन्छ होइन, देश तथा विदेशसम्म आफ्नो प्रस्तुति देखाइरहनु भएको छ होइन।
हजुर,
अब त कोही जीवनसाथी जीवनमा आएदेखि होइन यो जीवन अझै हराभरा होइन हरियाली हुन्थ्यो जस्तो लाग्दैन?
मलाई त्यस्तो लाग्दैन, किनकि अहिले त मेरो फ्यामिली नै छँदैछ होइन, त्यही भएर पनि हो।
फ्यामिली त छ होइन, मैले फ्यामिली छैन भनेर त्यस्तो भन्नु खोजेको होइन होइन, तपाईँलाई चाहिँ कसैको खाँचो पर्छ नि त होइन, मैले त्यो भन्नु खोजेको कि त्यो अहिले परेको कि परेन?
हजुर हजुर, त्यो खाँचो अहिले पनि परेको छैन। मेरो फ्यामिलीले मलाई केही भयो भने मेरो फ्यामिलीले हेर्नुहुन्छ होइन, मेरो दिदीहरूले हेर्नुहुन्छ, मेरो मम्मी बाबाहरूले हेर्नुहुन्छ, भाइहरूले हेर्नुहुन्छ।
होइन, ऊ भयो भने तपाईँको जीवनसाथी भयो भने तपाईँको जुन अहिले प्रोफेसनलमा सहयोग पुग्छ नि त।
हजुर, पुग्छ त्यो त हो, तर अहिले मैले त्यसको बारेमा चाहिँ सोचेको छैन। त्यो पछि सोचेपछि भन्ने छु तपाईँहरूलाई कुनै दिन।
कस्तो किसिमको चाहनुहुन्छ तपाईँको जीवनसाथी?
कस्तो खाले भनेदेखि अब मेरो फिल्डलाई बुझिदिने होइन,
तपाईँको फिल्डकै कि तपाईँको फिल्डभन्दा बाहिर?
होइन मेरो फिल्डको भए तापनि नभए तापनि होइन, मेरो फिल्डलाई चाहिँ बुझिदिने खालको चाहिँ मलाई मनपर्छ।
तपाईँ यति राम्रै हुनुहुन्छ होइन, है लुक्स यति राम्रो छ, तपाईँले आफैले आफैलाई होइन कस्तो लाग्छ? तपाईँले आफै सो एउटा मूल्याङ्कन गर्नुपर्दा हामीलाई त मनपर्छ होइन, अडियन्सलाई पनि मनपर्छ तपाईँ होइन, आफूलाई कस्तो लाग्छ?
ठिकै छ जस्तो लाग्छ मलाई चाहिँ।
ठिकै भन्नाले
ठिकै, अब त्यो धेरै राम्री राम्री पनि भनेर भन्यो भने कति मान्छेहरूले भन्छ ओहो कस्तो घमण्डी गर्यो भन्ने हुन्छ होइन। म मेरो लागि भन्दा पनि अरूले चाहिँ देख्दाखेरि राम्रो भन्छ होइन।
हजुर त्यही लाग्छ होइन।
हजुर
यो ड्रेस जुन लाउनु भएको छ नि, अलिकति क्यामेरा फोकस गर्नु होला यो ड्रेसमा होइन, यो भन्नाले यो प्रोग्रामको लागि हो या सामान्य यही ड्रेस प्रायः लाउनुहुन्छ तपाईँ?
हजुर, म ड्रेस त वान पिस पाइन्ट जे पनि लाउँछु होइन, अहिले प्रोग्रामको लागि चाहिँ होइन।
ड्रेस तयार हुँदाखेरि चाहिँ कति टाइम लाग्छ तपाईँलाई? सामान्य एउटा ड्रेस लगाउन कति टाइम लाग्छ?
कति टाइम लाग्छ ड्रेस लाउनुको लागि त 10 मिनट लाग्छ।
मिनटमा सकिन्छ?
10-15 मिनट लाग्छ, अलि टाइम लाग्ने भनेको हल्का मेकअप गर्नु।
तपाईँको गालामा चाहिँ डिम्पल बस्दो रहेछ होइन?
हजुर।
त्यो डिम्पललाई लिएर कसैले के भन्नुभयो भन्नुभयो,
भन्नु धेरैले भन्नुहुन्छ, ओहो डिम्पल बस्दो रहेछ कस्तो मनपर्छ मलाई भन्नुहुन्छ।
के भन्नुहुन्छ?
अनि त्यसपछि यही क्वेसन सेम मलाई फुलचोकी मिडियाले पनि सोध्नु भएको थियो, मन पराउनुहुन्छ यदि
त्यो डिम्पलमा फिदा हुने छैन छैन?
धेरै हुनुहुन्छ सायद ममा भन्दा पनि डिम्पलमा चाहिँ फिदा हुनुभएको होला सायद, मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँलाई भनौँ न धेरै अडियन्सहरूले तपाईँको कुन अङ्ग चाहिँ भनौँ न आँखा, ओठ, नाक होइन, तपाईँको लिप्स अनि यहाँ टक्क डिम्पल मध्ये को चाहिँ कुन चाहिँ बढी चाहिँ मनपर्छ भन्नुहुन्छ, तारिफ गर्नुहुन्छ?
डिम्पल अनि आँखा, त्यसपछि अनि मेरो फिगर, कपाल अनि
खै पछाडि अलिकति देखाइदिनु न, क्यामेरामा अलिकति फोकस गरिदिनु होला प्लिज। हाम्रो क्यामेराम्यान यता कपालतिर हल्का पछाडि फर्किनु। तपाईँको एकदम लङ रहेछ नि त हेयर होइन?
छ। अनि योभन्दा लामो पनि थियो सायद, म काटि नै रहन्छु, मेरो दिदीले काटिदिनुहुन्छ, उहाँले काटिदिएको कपाल चाहिँ धेरै छिटो बढ्नुहुन्छ कि, त्यही भएर पनि मेरो दिदीले नै काटिदिनुहुन्छ मलाई सधैँ कपाल चाहिँ।
तपाईँलाई भनौँ न कुनमा चाहिँ तपाईँ बढी गर्व गर्नुहुन्छ?
हजुर,
तपाईँको आँखामा तपाईँ बढी अलिकति गर्व गर्नुहुन्छ कि कपालमा बढी गर्व गर्नुहुन्छ कि टोटल फिगरमा तपाईँ बढी गर्व गर्नुहुन्छ?
म चाहिँ भन्नुपर्दाखेरि मेरो फिगरमा नै भन्छु।
फिगरमा होइन?
हजुर।
फिगरको बारेमा चाहिँ लिएर के के भन्नुहुन्छ दर्शकहरूलाई, अडियन्स?
ओहो, मलाई धेरैले चाहिँ कतिजनाले त कति सिकुटी हो भन्नुहुन्छ, कसैले चाहिँ ठिक्क छ भन्नुहुन्छ, कस्तो जिरो फिगर भन्नुहुन्छ कसैले होइन, अनि ठिकै लाग्छ मलाई।
कहिलेकाहीँ अलिकति एकदम पातली भए भन्ने त्यस्तो पछुतो हुन्छ कि हुँदैन?
मलाई त्यस्तो हुन्न। हजुर हुन्न।
मोटाउन मन लाग्दैन?
मोटाउनु मन, धेरै मोटाएको मलाई मन पर्दैन।
किन?
अरूको हेर्छु होइन, अलिकति जेलाई पनि अलिक म्याच हुन्न, त्यही भएर पनि हो। सिकुटीलाई पनि कति ड्रेस लाउँदा त म्याचिङ हुन्न होइन, तर मलाई चाहिँ साडी वान पिस प्यान्ट जे लाए पनि ठिक्क देखिन्छ, मिडियम साइजको भनौँ न।
तपाईँ मायामा गर्नु भएन, कसैले माया गर्नुहुन्छ गर्नुहुन्छ?
माया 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 भनेको म सबैलाई गर्छु होइन, माया गरेछु तर हजुर
मैले सिधा क्वेसन के सोधेको छु तपाईँले बुझिसक्नु भएको छ, अलिकति बङ्गाइरहनु भएको छ, तर पनि ठिक छ।
हजुर
मैले भन्नु खोजेको कसैको प्रेममा होइन पर्नु भएको छ पर्नु भएको छ?
त्यस्तो प्रेममा त त्यो वान साइड त धेरै हुनुहुन्छ होइन, टु साइड चाहिँ मैले अहिले गर्दिनँ, किनकि मैले अहिले धेरै भनेको मेरो कामलाई नै फोकस गरेको छु होइन।
वान साइड होइन, टु साइड मैले कुरा गर्दैछु। त्यो त काम त छँदैछ, तर पनि अलिकति रिलेसनसिपमा हुन्छ कि हुँदैन हो?
हजुर नै छैन। हजुर
तर यति धेरै राम्रो मान्छे होइन पक्कै पनि रिलेसनमा हुन्छ भन्ने धेरैले अनुमान गरिराखेको हुन्छ नि त।
हजुर हुन्छ। कतिपय अब कति मान्छेहरूले चाहिँ सोच्ने भनेको नि त्यही सोच्ने सोची भइरहनुहुन्छ। केही भयो भने ए तिम्रो त बोयफ्रेन्ड छ छैन भने पनि ए तिम्रो यस्तो उसमा पनि बोयफ्रेन्ड हुन्न भनेर भन्नुहुन्छ, तर मेरो बोयफ्रेन्ड छैन।
बनाउने कहिले?
बनाउने बोयफ्रेन्ड भनेको अहिले बनाउनेको लागि मैले सोचेको छुइनँ, जब बिहेको लागि सोच्छु होइन, त्यसपछि चाहिँ अनि पछि
तपाईँको अबको योजना के के छ? एज अ मोडलिङ गर्ने मात्र हो कि अब कुनै एउटा कम्पनी दर्ता गरेर कम्पनी चलाउने, अब अरू अरू हुन्छ नि त, त्यो गर्ने प्लानिङ गर्नुहुन्छ के छ तपाईँको?
हुन्छ। अहिले चाहिँ मैले त्यो सोचेको छुइनँ, अब यही कामलाई निरन्तर दिउँ होइन, त्यसपछि 2-3 वर्षपछि चाहिँ अनि अरू कामको लागि।
अन्तिममा फिल्म पार्टी हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ
हजुर, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने तपाईँहरू सम्पूर्णलाई मेरो फेरि नमस्ते। अनि यसरी नै माया गरिदिनु होला, तपाईँहरू भएर नै हामी भएको हौँ होइन, तपाईँहरूको मायाले गर्दा हामी जुन स्थानमा छौँ तपाईँहरूको मायाले गर्दा हो। र आज नयाँ आउने कलाकारहरूलाई र पुरा अग्रज कलाकारहरूलाई के भन्न चाहन्छु भने नयाँ आउने कलाकारहरूलाई तपाईँहरूले माया गरिदिनु होला, साथ सपोर्ट गर्नुहोला भन्दै यति राम्रो ठाउँमा आज आएर तपाईँहरूसँग यो
है? फिल्म पार्टी
फिल्मी पार्टी टिभीसँग कुराकानी गर्नु पाउँदा एक दुई शब्द तपाईँहरू सामु राख्नु पाउँदा धेरै खुसी लागेको छ। यो चितवनको यस्तो रमाइलो ठाउँ पर्सा, ए सरी सौरामा आएर कुराकानी गर्नु पाउँदा धेरै खुसी लागेको छ।
सौरा सौरा सौरा। एउटा चाहिँ अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई एउटा चाहिँ टिप्स दिनु न, भन्न खोजेको एउटा रियाक्सन, अलिकति सेक्सी रियाक्सन, ग्ल्यामरस रियाक्सन कुनै त्यस्तो छ भने प्लिज हल्का।
हजुर
त्यो चाहिँ के गरे?
हजुर गरिन्छ नि।
Thank you so much. Thank you.
Thank you.